सबैलाई मेरो न्यू भ्लगमा सबैजना सन्चै हुनुहुन्छ होला। अझै जाँदा जाँदा मौसम छ हल्का है, म चाहिँ स्पिडमा कुद्दैछु है, बाहिरतिर जाँदैछु गाइस है। अब त्यस्तो त छैन, अब सानोतिनो यसो छोटो मिठो भ्लग पनि लिउँ भनेर गर्दैछु। जाँदाको लुगाहरू यहाँ कस्तो खतरा खतरा, यो मलाई हुँदैन क्या, यो लामो लामो मान्छेहरूलाई मात्रै हुन्छ। यो चाहिँ मलाई लगायो भने तल खुट्टासम्म हुन्छ नि त, त्यो भएको कारणले नयाँ नयाँ लुगा पनि आइसकेको छु। यहाँनिर भन्दै गाइस म चाहिँ जाँदैछु, छोटो मिठो आउनेछ गाइस, हेर्नु चाहिँ नबिर्सिनु होला, माया नमान्नु होला। म देखाउँछु। त्यसो भने यहाँ हल्का हेर्नुपर्ने हुन्छ क्या कुनहरू त्यस्तो। हेलो गाइस, म चाहिँ आधी बाटो आइसकेँ नि त। हाई गर्दै गर्दै यहाँनिर चाहिँ तपाईँको मेरी क्रिसमसको एकदमै राम्रो सजावट गरेको रहेछ। यहाँ चाहिँ अब आइसक्यो नि त डिसेम्बर, तर डिसेम्बर आउनुभन्दा अगाडि नै पुरा सजाएको छ। हेर्ने कति राम्रो डगहरूलाई पुरा सजाएर कस्तो ज्ञानी भएर बसेको फेरि एकदम छ। म चाहिँ यहाँ बस्दैछु, क्यामेरा मैला भइसक्यो, जेनी म चाहिँ यहाँ छ। मेरो स्पिकर चाहिँ हेर्नु यस्तो लगाएको कस्तो भएर होला, यो अगाडिको त्यो मट्टी भएर कहाँ झरेको छ क्या। यहाँ चाहिँ म पनि गाई चाहिँ यति धेरै मान्छे भिड छ है, राम्रो छ। खानेकुराहरूको ठेलाहरू कति राम्रो राम्रो सजाइदिएको छ खानेकुराहरू। यो साँच्चीकै खानेकुरा छ, तर खानेकुरा चाहिँ हेर्नु एकदम राम्रो। यो फोटोमा त म पनि आएछु, कस्तो दामी। कुकुर पनि मान्छे कुकुर कस्तो दामी छ यहाँ सजाइरहेछ, बच्चाहरू खेल्दैछ। क्रिसमस आउनुभन्दा अगाडि नै यहाँ चाहिँ एक महिना अगाडि नै सजाउँछ क्या। अब अहिले त अझै छ नि त समय, एक महिना छ समय, तैपनि यहाँ मान्छेहरू आएर फोटोसोटो सुट गर्छ। एकदम राम्रो छ गाई चाहिँ। घरहरू पहिला त ठुलो थियो, यो त सानो राखेको छ। सबैजनालाई भिडियो फोटो खिच्नलाई राम्रो छ गाई चाहिँ। यता छ अर्कै, यता पनि छ अर्कै छ। यो चाहिँ घरमुनि प्लाजामा बनाएको है गाई, झिलिमिली छ। क्रिसमस सजाएर कस्तो राम्रो मनाउँछ। यहाँ चाहिँ जुनसुकै चाडहरू पनि मान्छन् कि, त्यही भएर बच्चाहरू चाहिँ यहाँ बसेर फोटोसोटो खाँदैछ एकदम। म चाहिँ अब यति भिडियो बनाएर जाँदैछु है। अब चाहिँ म कहाँ जाँदैछु भन्ने थाहा छैन, हिँड्दैछु। 12 बजिसकेको छ। कपाल सपाल चट्ट बाटेर ती राम्री मान्छे भएर हिँड्दैछु, जाँदैछु गाइस। म चाहिँ यस्तो भिड छ नि त, केटाकेटी हल्ला गर्दैछ। त्यो भन्दै म चाहिँ आउँदैछु, त्यहाँनिर एमटिआर चढ्नु पर्ने हुन्छ यहाँदेखि। अब त्यहाँ पुग्दा त एकै बस्ने होला। त्यस्तै हो जिन्दगी, जति गरे पनि हतार यतिकै हतार गर्दा गर्दै समय बितिहाल्छ। भन्दै यहाँ पनि नयाँ दोकान खोलेको रहेछ, के के को खोलेको नयाँ केकहरू रहेछ, कस्तो कस्तो खानेकुरा राखिरहेछ। नयाँ घोच्योहरूले त यो चाहिँ बाहिरको घाम लागेको छ, बाहिर चाहिँ मान्छे नै छैन त आज। अरू बेला त कस्तो भिड हुन्छ, मान्छे छैन रहेछ आज।
सबजनालाई यो लागेछ, सन्डे लागेछ, अब जानुपर्ने हुन्छ। एमटिआर पुग्न आँटेँ म चाहिँ होइन। सर्ट पनि कस्तो भइरहेछ। ल अब चाहिँ म लागेँ, भर्खरै चढ्दैछु लोस पार्कदेखि चाहिँ। आचेल भोलि त फेरि कति छिटो रात पर्छ, केही गर्नु भ्याएको हुँदैन गाइस, के गर्ने यार, निस्किँदा र आउँदा र जाँदै रात पर्छ। हस् ल, अहिले चाहिँ म जाँदैछु ल। अब कोसेली के लाने भनेर सोच्दैछु क्या, म केही लाँदा पनि केही खान मान्दैन, नलिई आइज भन्नुहुन्छ बढीहरूले। फेरि छोरी मान्छे हो, अब अलिकति होइन खाली हात जाने बानी छैन, जानुपर्ने हुन्छ नि त। त्यही भएर मेरो कस्तो नसुहाएको देखेको है यस्तो है। अहिले राख्छु है त। यस्तो भिडभाड भयो है, आधी बाटो आइपुगेँ म चाहिँ गाइस। अब दिदीको घर जाँदैछु अहिले चाहिँ म भिडियो बनाउँदै बनाउँदै। जेनी मोटो कति हिँड्छ अनि एउटै ठाउँको भिडियो बनाउँछ भन्नुहुन्छ होला। एकै ठाउँको चाहिँ होइन है, तर यो एकै ठाउँ जस्तो देखिन्छ, तर यो प्लेस चाहिँ फरक फरक हो। यस्तो भिडभाड छ, सन्डे भएर होइन यस्तो भिड छ। जाँदैछु म चाहिँ छोटो मिठो भ्लग बनाउँदै बनाउँदै। यो मान्छेहरूको कत्रो हो ब्याग हो, कपाल बाँधेको छु नि त, पुरै कस्तो जरा दुखेर। मेरो पछाडि चाहिँ कति राम्रो राम्रो मान्छेहरू छ। यत्रो यो उयो गर्ने कति धेरै लामो उयो छ भने यो लिफ्ट छ नि, नभएको 9-10 तला होला माथि क्या, पहाडको माथि माथि लिफ्ट। भित्तामा पनि कस्तो राम्रो सजाएको छ कि। दुईटा सिँढी तरेर नि अझै एउटा सिँढी सबसे लामो छ क्या यहाँ चाहिँ। सबै फेरि लाइन टु line
搭扶手電梯最緊要握扶手，左右兩邊企定定，唔好 抓人。
जाने एउटा भने झर्ने चाहिँ दुईटा रहेछ क्या आज। झन्डै लडेँ म। त्यो अग्लो कति लामो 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 यस्तो खानेकुराहरू सजाइदिएको छ, लेड जस्तै छ त। एउटै खालको सबै सजाएको के हो यो, यस्तो यो मासै मासु छ, एउटै खालको सजाएको। राम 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 राम, कति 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 हो कति छ। म सिँढीमा हिँड्दैछु नि त, अब यहाँनिर हल्का के सपिङ गर्ने भनेर सोचिरहेको छु क्या। अब बडीले केही खानु हुँदैन, अब बडीलाई चाहिँ आवश्यक पर्ने भनेको पानीको चाहिँ आवश्यक परेको देखेको थिएँ, पानी किनेर लगिदिनु पऱ्यो एउटा क्या। बल्ल बल्ल रोडमा निस्केँ यार, 3 मिनट जति, 3 मिनट जति यस्तो भिड,
最緊要握扶手，左 右兩邊企定定，唔好抓人。
यस्तो भिड भएको छ। चुनाव आएको छ,
今年
चुनाव प्रचार प्रचार हुँदैछ।
我知 道點解一位熟悉區情、熟悉你哋身邊嘅人，不再係你聲音大上。我係張榮光。
म चाहिँ हिँडेको 1 घन्टा भइसक्यो नि त, 12-1 बजी हिँडेको, 1 बजिसक्यो। ओल्लो कोठा र पल्लो कोठा गर्दैछु। म चाहिँ अहिले रोड क्रस गर्दैछु। म चाहिँ यो प्लाजाभित्र जानु खोजिरहेको छु नि त, त्यही भएको कारणले यस्तो छ गाइस। यहाँ मेरो हिँड्दा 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 झोला बोकेर, मेरो झोला पनि के के सबै झोला ठुलो भइसक्यो। यहाँनिर मैले जाडोमा लाउने लुगाहरू किनेका, जाडो सुरु भयो अनि यसो किन्नु पर्यो नि होइन अलिअलि त जिन्दगीमा। यहाँ फेरि के को दोकान रहेछ यस्तो भिड। यहाँ फेरि खानेकुराहरूको रहेछ। अस्ति जुत्ता यहीँ किनेको, मुनि जानुपर्ने हुन्छ। ए मैले त्यहाँ कोइन ल्याउनु एक्सचेन्ज गर्नु पर्यो भनेर त्यहाँ रेडी गरेको थिएँ, बिर्सेछु। अब अर्कोचोटि आउँदा चाहिँ कोइन लिएर आउनु पर्ने छ। ऊ यहाँ एक्सचेन्ज गर्न मसँग धेरै छ, धेरै भन्दा 30-40 डलर कति हुन्छ होला। त्यो कोइन जम्मा गर्नुपर्ने छ। त्यो 10 पैसा 20 पैसाहरू छ नि त, मान्छेहरूले त्यो युज गर्न ज्या हुन्छ, त्यो भएको कारणले। ल यहाँ सेल लागेको रहेछ, सेलहरू लागेको रहेछ। कमब्याकहरू हिराहरू पुरा यस्तो दामी दामी छ। स्पेसल प्राइस 50 अरे। ल यहाँ सेल लागेको छ त पनि सेल।
我使用。
गाइजहरू म चाहिँ अब यहाँ जानुपर्ने हुन्छ। गर्मी पो भयो हिँड्दा हिँड्दै। यहाँनिर चाहिँ मैले जानुपर्ने हुन्छ। यस्तो छ, मेरो काम छैन कि म भित्रभित्र प्लाजाहरूतिर पनि घुम्दैछु। अब फ्रुट्सहरू रहेछ। यो हाम्रो बारीमा फलेको केरा, यो चाहिँ मैले यहाँ लिएर छोडिदिएको गाइजहरूलाई। यहाँ सुन्तला एप्पल, ओरेन्ज सुन्तला एप्पल, माछा मासु अन्डा, हौ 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 ए मासुहरू रहेछ यहाँ। ए मासुहरू पुरा छ। म चाहिँ जाँदैछु। मेरो झोला पनि प्याक फुल भइसकेको छ, गरम भएर काँधे प्याक्क भएको छु, काँधे प्याचक्क बनाइदिइसक्यो मेरो। तपाईँ हुनुहुन्छ सिसी क्यामेराको निगरानीमा। त्यो बुढो मजा त त्यति हुन्छ त को। ल गाइज, अहिले भने चाहिँ म भिडियो एकछिन यहाँ म सपिङ गर्नुपर्ने हुन्छ, अनि म एकछिन सपिङ गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले है त गाइज है, मेरो दिनचर्याहरू हेर्दै गर्नु होला।
फाइनली यहाँ आएर अब खाना खानु लागेँ गाइसहरू है। खाना खाएर अब हामी फेरि फाल्टै गन्तव्यतिर जान आँटेको है। खाना चाहिँ यस्तो छ है, खोर्सानी अकबरे, कुखुराको सुप। खाना खानु आँटेको छु गाइस। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो फेरि भेट्ने बाचाका साथ जेनी मोटु यहीँदेखि बिदा हुन्छ। बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। म चाहिँ खाएँ ल।